नमस्ते, म रामकृष्ण ढकाल। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ न्युज पोर्टल टेलिभिजन। यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
कला, धर्म, संस्कृतिले भरिपूर्ण देश नेपाल। प्राचीन कालदेखि नै ऋषिमुनिको आकर्षणको केन्द्रभूमि नेपाल। महर्षि वाल्मीकिको कर्मक्षेत्र नेपाल। महान धर्म ग्रन्थ रामायणमा वर्णित राजा जनकको भूमि नेपाल। उच्च उच्च हिमाल, पहाड, प्राकृतिक सौन्दर्यताले, धर्म, संस्कृति र विविधताले भरिपूर्ण देश नेपाल। प्राकृतिक सुन्दरतामा विश्वमै चिनिएको सुन्दर देश नेपाल। मठ मन्दिर, नदी नाला, वन जङ्गल आदिले परिचित नेपाल। नेपालको प्राकृतिक सुन्दरताको वर्णन गरेर साध्य नै छैन। जति सुन्दरताको व्याख्या बुझ्यौँ त्यति नै झन्झन कठिन बन्दै जाने यो सुन्दर नेपाल विश्वमा नै अलौकिक छ। नेपालको प्राकृतिक सौन्दर्यता र हरियाली, वन जङ्गल, पाखा पखेरो र खुला नदी तथा प्राकृतिक धरोहरले भरिपूर्ण नेपालको सुन्दरता हेर्दा कसको मन नलोभ्याउला र? यिनै विविध कुराहरूले नेपालको छुट्टै मौलिकता बोकेको छ। नेपालमा धेरै प्रकारका मठ तथा मन्दिरहरू रहेका छन्। त्यसमध्ये एक छुट्टै मौलिकता बोकेको मन्दिर भगवान श्री कान्तिभैरब मन्दिर पनि हो। यो क्षेत्र पवित्र तीर्थस्थल पनि हो। हिमालदेखि तराई र मेचीदेखि महाकालीसम्म वैदिक सनातन धर्मानुयायीका तीर्थ र देवी देवताको अति प्राचीन कालदेखि नै अत्यन्त महनीय अवस्थिति रहेको नेपाल अधिराज्यको राजधानी मन्दिरै मन्दिरको उपत्यका भनेर चिनिने काठमाडौँ उपत्यकाको उत्तर पूर्वमा सदर टुँडिखेलदेखि अर्थात् वर्तमान रत्नपार्कबाट करिब 9 किलोमिटर दूरीमा पितामह गोकर्णेश्वर महादेवको मन्दिर पर्दछ। त्यस मन्दिरबाट करिब 10 मिनटको पैदल यात्रापछि उत्तरवाहिनी तीर्थ अर्थात् श्री कान्तिभैरब मन्दिर पुगिन्छ। गोकर्णेश्वर मन्दिरमा कुशे औँसीमा भव्य मेला लाग्ने गर्दछ भने पुनः पौषे औँसीका दिन उत्तर गया पितृतीर्थ उत्तरवाहिनीमा मेला लाग्ने गर्दछ। पौषे गया औँसीका दिन श्राद्ध गर्ने परम्परा परापूर्व कालदेखि नै चल्दै आएको पाइन्छ। उत्तरवाहिनीको महिमा यस्तो छ। कैलाशे वसति शम्भुः, कैलाश उत्तरे स्थितः, वैकुण्ठ उत्तरे भाति यत्र देवो गदाधरः, सुमेरोरुत्तरे सर्वे देवास्तिष्ठन्ति सर्वदा, तद्दर्शनोत्तरमुखा नद्योतीव सुपावनाः, कोटिगङ्गा स्नानतुल्या तस्मादुत्तरवाहिनी, तत्र स्नानं तपोदानं श्राद्धं चाक्षय पुण्यदम्। अर्थात् उत्तर दिशामा अवस्थित कैलाश पर्वत हिमालयमा भगवान महादेव राज गर्नुभएको छ। सबै देवताहरू सहित सुमेरु पर्वत पनि उत्तरमा नै पर्दछन्। ती सबैको दर्शन गर्न उत्तरतिर फर्किएर बगेकी नदी परम पवित्र हुने हुनाले उत्तरवाहिनी नदीहरूको सर्वत्र विशेष प्रशंसा गरिन्छ। कोटी गङ्गा स्नान गरेको पुण्य मिल्ने यस्ता उत्तरवाहिनी गङ्गामा स्नान, दान, तप र श्राद्धादि पितृकार्य गर्नाले पितृलाई अक्षय तृप्ति गराई कर्तालाई सो अक्षय पुण्यको प्रभावले यस लोकमा भोग र परलोकमा मोक्ष प्राप्त हुन्छ। अतः यस उत्तरवाहिनी तीर्थलाई अति पवित्र एवं उत्तर गया पितृतीर्थको शिर झैँ पवित्र मानेर तपस्वीहरूले यही तप साधना गर्दै आएको देखिन्छ। यस तपोभूमिका गुफामा बसी सुप्रसिद्ध महात्मा साधकहरूले सिद्धि प्राप्त गरेका थिए। यस सिद्ध तपोभूमिमा तपस्या साधना गर्नेहरूमा श्री 1008 षडानन्द ब्रह्मचारी, श्री 1008 सिद्धि माता योगमाया, श्री 1008 गलेश्वर बाबा, श्री 1008 वासुकी ब्रह्मचारी, श्री 1008 शिवपुरी बाबा, श्री 1008 तुलसी बाबा, श्री 1008 कुबेरपुरी बाबा, श्री 108 महानन्द भण्डारी, श्री 108 प्रेमनारायण आदिको नाम सुप्रसिद्ध छ। कुनै पनि तीर्थ सानो ठुलो भन्ने कुरा उचित होइन, तापनि उत्तरवाहिनी नदीहरूको श्रेष्ठता वा परम पावनतामा शङ्कै छैन। त्रिशुली र बेत्रावती सङ्गम, रेडीको ऋषिकेश कृष्णा गण्डकी, नवलपरासीको त्रिवेणी तीर्थ, सप्तकोशी सङ्गम बराह क्षेत्र, सप्तगण्डकी सङ्गम देवतपभूमि आदिप्रयाग देवघाट, कोका काली गण्डकी मुक्ति क्षेत्र, दामोदर कुण्ड आदि हाम्रो देशका सबै तीर्थस्थल विश्वका सनातन धर्मानुयायीका निम्ति उत्तर गया समानै छन्। तापनि श्री गोकर्णेश्वर श्री गदाधरका पाउमा चन्द्रमती, सूर्यमती र बागमती सङ्गम उत्तर गया पितामह तीर्थको आफ्नो छुट्टै विशेषता भएकाले गोकर्णे औँसी अर्थात् कुशे औँसीमा यहाँ श्राद्ध गर्नेहरूका पितृहरूको अक्षय तृप्ति र मुक्ति हुने कुरामा हामी विश्वास गर्दछौँ। र उत्तर गया पितृतीर्थको शिरोभाग झैँ उत्तर गया पितृतीर्थ उत्तर वाहिनीमा पौष गया औँसीमा श्राद्ध गर्ने परम्परा पनि हामी उत्तिकै श्रद्धा साथ मान्दै आएका छौँ। उत्तर वाहिनी बागमतीको प्रवाहमा सूत्र रूपले बगेको बागमतीको मूलधारको दर्शन यही उत्तर वाहिनीमा मात्रै पाइने र उत्तर वाहिनी पनि उत्तर गयाकै शिरमा पर्ने सिद्ध तपोभूमि समेत भएकोले यसको आफ्नै विशेषता रहिआएको छ। यस उत्तर वाहिनी उत्तर गया पितृतीर्थ क्षेत्रमा कान्तिपुर नगरीका संरक्षक भगवान श्री कान्ति भैरवको मन्दिर पनि छ। यो मन्दिरको चर्चा हिमवत खण्डमा पनि छ र यसको पुनर्निर्माण श्री गोकर्णेश्वर मन्दिरकै पुनर्निर्माण लिच्छवी राजा मानदेवले गरेकोले दुवै मन्दिरको निर्माण शैली पनि उस्तै उस्तै देखिन्छ। यसै सिद्ध तपोभूमि उत्तर वाहिनी उत्तर गया पितृतीर्थमा पञ्चमुखी हनुमानको विशिष्ट मूर्ति पनि स्थापित छ। यो मन्दिर समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। यो मन्दिर समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। मन्दिरमा विभिन्न स्मारक पूजा स्थल रहेको यो मन्दिर जीवन्त सम्प्रदायको रूपमा स्थापित नै छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यो पावन मन्दिर बागमतीको किनारमा छ। यस मन्दिरमा जात्रा र पर्वहरू विशेष महत्त्वका साथ मनाउने गरिन्छ। मन्दिरमा बिहानैदेखि भक्तजनहरूको भिड लाग्ने गर्दछ। नेपाल तथा छिमेकी मुलुक भारतका मानिसहरूले पनि यस मन्दिरमा आएर पूजाआजा गर्ने गर्दछन्। यस तीर्थमा श्राद्ध गर्नाले पितृले देवलोक प्राप्त गर्ने तथा मन्दिर दर्शन गर्नाले मनको मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो सामग्री कस्तो लाग्यो अन्तिममा प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै बिदा हुन चाहन्छु। म प्रदीप प्याकुरेल, नमस्कार।